स्टोमाटाको बारेमा पढ्छौँ है त। यो स्टोमाटाबाट इक्जाममा 4 मार्क्समा सोध्न सक्ने क्वेसन हो है। इक्जाममा चाहिँ what is stomata and describe its structure भनेर सोधिदिन सक्छ है। स्टोमाटा भनेको खासमा के हो त, यो त्यो कुरा चाहिँ बुझ्नु पर्यो है त। यो चाहिँ माइन्युट पोर हो which is found in leaves है। Minute pores found in leaves of plants which help है, के को लागि हेल्प गर्छ त यसले, which help in gaseous exchange and water loss है। के हो यो भन्दा स्टोमाटा भनेको पातहरूमा पाउने सानो सानो पोरहरू हो है। जस्तै मानौँ यो के हो त, यो पात हो। अब यो पातमा चाहिँ फोटोसिन्थेसिस प्रोसेस त हुन्छ हैन। अब त्यो फोटोसिन्थेसिस प्रोसेसको लागि चाहिँ सनलाइटहरू क्याप्चर गर्नु पर्यो अनि प्लस ट्रान्सपिरेसन प्रोसेस त हामीले पढिसक्यो होइन। ट्रान्सपिरेसन प्रोसेसमा के हुन्छ त, वाटर लस गर्छ प्लान्टले in the form of vapour होइन। भेपरको फर्ममा चाहिँ वाटर लस गर्छ। अनि प्लान्टले फोटोसिन्थेसिस गर्दाखेरि अक्सिजन फाल्ने, कार्बन डाइअक्साइड चाहिँ लिने गर्छ हो कि होइन होइन। एटमोस्फियरबाट कार्बन डाइअक्साइड चाहिँ उसले लिन्छ, एब्जर्ब गर्छ भने अक्सिजन चाहिँ उसले रिलिज गर्छ है। त्यो चाहिँ केबाट हुन्छ भन्दा यो पातहरूमा हुने सानो सानो पोरहरू जुन चाहिँ माइक्रोस्कोपबाट देख्न सकिन्छ है, त्यस्तो खालको पोरहरू जसलाई चाहिँ के भनिन्छ त, स्टोमाटा भनिन्छ है। यो पोरहरू चाहिँ के हुन्छ, खोल्ने बन्द हुने गर्छ है। यो पोर जब खुल्छ त्यति बेला चाहिँ के हुन्छ त, वाटर लस हुन्छ भेपरको फर्ममा अनि ग्यासेस एक्सचेन्ज हुने प्रोसेस चाहिँ हुन्छ। अब यो स्टोमाटा चाहिँ कस्तो कस्तो खालको हुन्छ, अब मोनोकोट र डाइकोट प्लान्ट त भनेर हामीले पढिसकेको छौँ होइन। अब मोनोकोट प्लान्टमा कस्तो खालको स्टोमाटा हुन्छ, डाइकोट प्लान्टमा कस्तो खालको स्टोमाटा हुन्छ, अब बुझ्नु पर्यो है। स्टोमाटा चाहिँ दुईवटा मेन कुराले बनेको छ है, guard cell and subsidiary cell भनेर बनेको हुन्छ है। यो भयो। ल, यो हामीले देख्न सकिन्छ, यो बिचको दुईवटा सेल छ, यो दुईवटा सेलहरू है के चाहिँ किडनी सेपको स्ट्रक्चरमा छ। यहाँ देख्न सकिन्छ किडनी सेपको स्ट्रक्चरमा बसेको छ। यो दुईवटा सेल चाहिँ मेन सेल हो, गार्ड सेल है। यही मेन सेल चाहिँ के हुन्छ त, यो यहाँ अहिले ओपन छ होइन, यो चाहिँ के हो त, यो ओपन फेज हो होइन। यो चाहिँ अब के हुन्छ त, क्लोज हुँदाखेरि चाहिँ ग्यासेस एक्सचेन्ज रोकिन्छ, यो ओपन हुँदाखेरि चाहिँ के हुन्छ त, ग्यासेस एक्सचेन्ज हुन्छ, वाटर लस पनि हुन्छ होइन। यो चाहिँ के भयो त, गार्ड सेल भयो। अनि यो बाहिरको जुन बाहिरको इपिडर्मल लेयरहरूमा, यो लेयरहरूमा भएको सेलहरू चाहिँ यिनीहरू चाहिँ के हुन्छ, सब्सिडियरी सेल है, सब्सिडियरी सेल्सहरू हो है। अब एउटा के कुरा बुझ्नुपर्छ भन्दा इक्जाममा सोधिदिन सक्छ स्ट्रक्चर अफ स्टोमाटा भनेर सोधियो होइन। फेरि हामीले यति मात्रै लेखेर पनि हुँदैन है, यति मात्रै लेखेर 4 मार्क्स आउँदैन। हामीले के लेख्नु पर्यो त, अब मोनोकटमा कस्तो खालको स्टोमाटाको स्ट्रक्चर हुन्छ, डाइकोटमा कस्तो खालको स्टोमाटाको स्ट्रक्चर हुन्छ भनेर हामीले लेख्नु पर्यो है त। अब हामीले बनाऊँ है, डाइकोट र मोनोकटको स्टोमाटाको फिगर बनाउनु पर्यो है त। हामीले इक्जाममा फेरि फिगर नबनाइ हुँदैन है, फिगर बनाउनु पर्छ, फिगर बनाएन भने मार्क्स पनि आउँदैन है। अब जाऊँ हामी के हो त, डाइकोटको स्टोमाटाको स्ट्रक्चर कस्तो हुन्छ भन्ने कुरामा है। डाइकोटमा चाहिँ के हुन्छ त, यो जुन गार्ड सेल हुन्छ यो चाहिँ किडनी सेपकै हुन्छ है। अघि मैले बनाएको जस्तै यो जुन के छ गार्ड सेल किडनी सेपकै स्ट्रक्चरमा छ डाइकटमा है। अनि मोनोकटमा चाहिँ कस्तो हुन्छ त है, मोनोकटमा चाहिँ के हुन्छ भन्दा डम्बेल सेप भनिन्छ है। मोनोकटमा के हुन्छ त, डम्बेल सेपको यस्तो खालको स्ट्रक्चर हुन्छ है। यो चाहिँ के हो त, डम्बेल सेपको स्ट्रक्चर भयो है। यो डम्बेल सेपको स्ट्रक्चर भयो। अब अनि यहाँतिर चाहिँ के हुन्छ त, फोटोसिन्थेटिक पिगमेन्ट भनेको क्लोरोफिल पिगमेन्टहरू हुन्छ है। अब फोटोसिन्थेसिस गर्न पातमा चाहिँ के हुनु पर्यो, क्लोरोफिल पिगमेन्ट हुनु पर्यो नि। यहाँ पनि के हुन्छ त, गार्ड सेलमा क्लोरोफिल पिगमेन्ट्सहरू हुन्छ है।
त्यसपछि आउँछ सब्सिडियरी सेल्स है। सब्सिडियरी सेल्स चाहिँ कस्तो हुन्छ त? यहाँ वरिपरि घेरेको खालको हुन्छ है, यसरी घेरेको हुन्छ। सब्सिडियरी सेल्सहरू पनि यसरी घेरेको खालको हुन्छ है। अब यो यसरी घेरेछ, यहाँ पनि के हुन्छ त? यसरी वरिपरि गार्ड सेललाई घेरेको सेलहरू चाहिँ के हुन् त? यिनीहरू सब्सिडियरी सेल्सहरू हुन् है। यो चाहिँ भयो गार्ड सेल, यो भयो सब्सिडियरी सेल है, यो पनि गार्ड सेल, यो चाहिँ सब्सिडियरी सेल। अब चाहिँ हामीले बुझ्नु पर्यो होइन, यसरी चाहिँ इक्जाममा सोध्यो भने यसरी कम्पेरिटिभली डाइकट र मोनोकटको दुईवटा स्ट्रक्चर हुन्छ स्टोमाटाको, फरक के छ त भनेर लेख्दाखेरि गार्ड सेल चाहिँ के छ त? डम्बेल सेपको छ होइन मोनोकटमा, अनि डाइकटमा चाहिँ के छ त? किडनी सेपको छ भनेर लेख्नु पर्यो। अनि अलिकति डिस्क्रिप्सन गर्दाखेरि गार्ड सेल भनेको के हो, सब्सिडियरी सेल भनेको के हो, त्यसको बारेमा पनि लेख्नु पर्यो। गार्ड सेल चाहिँ के हुन्छ त? बिचको मेन पार्ट हो जुन चाहिँ ओपनिङ एन्ड क्लोजिङको लागि युज हुन्छ, हो कि होइन? अनि गार्ड सब्सिडियरी सेल चाहिँ यो गार्ड सेलको वरिपरि सपोर्टिभ सेलहरू भएर बसेको चाहिँ सब्सिडियरी सेल हो, त्यति लेखिदिनु पर्यो है। फिगर प्लस अलिकति एक्सप्लेनेसन भयो भने 4 मार्क्स आउन सजिलो हुन्छ। यदि तपाईँहरूले फिगर नबनाइकन यति मात्रै डेफिनेसन मात्रै लेखिदिनु भयो भने 1 मार्क्स हो, त्योभन्दा बढी चाहिँ दिनु मिल्दैन है। अब जो हामी ट्रान्सपिरेसन भनेर पढेको थियौँ हो कि अब त्यो ट्रान्सपिरेसनमा भनेको चाहिँ वाटर लस गर्ने हो है। अब वाटर लस गर्दाखेरि तपाईँलाई एमसिक्यूमा सोधिदिन सक्छ है, what is anti ट्रान्सपिरेन्स भनेर सोधिदिन सक्छ। ट्रान्सपिरेसन भनेर चाहिँ पढिसक्यो होइन, अब एन्टी ट्रान्सपिरेसन भनेको के हो त भनेर एमसिक्यूमा चाहिँ सोधिदिन सक्छ है त। अब के हो त एन्टी ट्रान्सपिरेसन भनेको? ट्रान्सपिरेसन भनेको वाटर लस गर्ने हो प्रोसेस हो, प्लान्टको वाटर लस गर्ने प्रोसेस हो, इन the form of भेपरको फर्ममा चाहिँ प्लान्टले वाटर लस गर्छ। एन्टी ट्रान्सपिरेन्ट भनेको चाहिँ त्यो वाटर लस गर्नलाई नदिनको लागि, प्लान्टले एक्सेसिभ वाटर लस नगरोस् भनेको लागि चाहिँ बाहिरबाट लगाइने मेटेरियल्स है, त्यस्तो खालको मेटेरियल्सहरू चाहिँ के हुन्छ त? एन्टी ट्रान्सपिरेन्ट्सहरू है, एब्सिसिक एसिडहरू है, इथाइलिनहरू, यिनी के हुन् त? एन्टी ट्रान्सपिरेन्ट सब्सटेन्सेसहरू हो है। एमसिक्यूमा सोधियो भने होइन, what is anti transpirant substance भनेर सोधियो है। अब के हो त? एब्सिसिक एसिड छ अप्सनमा, टिक लगाइदिनु है। एब्सिसिक एसिड छैन, इथाइलिन छ, टिक लगाइदिनु है। यसरी चाहिँ के गर्नु पर्यो त? एमसिक्यूमा पनि यसरी चाहिँ ट्रिकवाला क्वेसनहरू सोधिदिन सक्छ। एन्टी ट्रान्सपिरेसन भनेको के हो? जुन चाहिँ एक्सेसिभ प्लान्टलाई एक्सेसिभ वाटर लस गर्नको लागि रोक्नको लागि बाहिरबाट लगाइने सोलिड अथवा अदर पार्टिकल सब्सटेन्सेसहरू हो है। यो चाहिँ के भयो त? एन्टी ट्रान्सपिरेसन भयो। अब गटेसन भनेको छ है, यो गटेसन पनि होइन एमसिक्यूमा सोधिराख्न मिल्छ है। गटेसन भनेको के हो त? अनि गटेसनमा आउँछ एउटा मेन के हो भन्दा हाइडाथोड भनेर चाहिँ एउटा पोइन्ट छ है, इक्जाममा एमसिक्यूमा सोधिन सक्छ। अनि गटेसनको लागि इम्पोर्टेन्ट कुन छ फ्रम the given option भनेर सोधिदिन सक्छ है। गटेसन भनेको के हो त? वाटर लस गर्ने हो प्लान्टले है। ट्रान्सपिरेसन भनेको पनि वाटर लस गर्ने नै हो। वा ट्रान्सपिरेसन चाहिँ इन the form of भेपरको फर्ममा चाहिँ वाटर लस गरेछ भने गटेसन भनेको वाटर ड्रपलेट्सकै फर्ममा है। यो चाहिँ के हो त? ड्रपलेट्सको फर्ममा हो, from the tip and edges or apex है। यो चाहिँ के हो त? यो पात भयो होइन, यो पात भयो। हामीले ख्याल गरेको होला बिहानको अर्ली मर्निङ अथवा बेलुकाको समयमा यो पातहरूमा चिसो चिसो पानीहरू हामीले ख्याल गरिरहेको होला होइन। अनि त्यसपछि यो पातको यो टुप्पाबाट पनि वाटर ड्रपलेटहरू झरिरहेको हुन्छ अर्ली मर्निङ टाइममा है, हामीले देखिरहेको हुन्छ होइन। त्यो चाहिँ के प्रोसेस हो भन्दा प्लान्टले वाटर लस गरेको प्रोसेस हो। त्यो प्रोसेसलाई चाहिँ वाटर ड्रपलेटकै फर्ममा है, ड्रपलेटको फर्ममा चाहिँ के गरेको छ? प्लान्टले वाटर लस गरेको छ। यो प्रोसेसलाई के भनिन्छ त? गटेसन। कुन कुन बेला हुन्छ? नाइट अथवा अर्ली मर्निङ है, नाइट अथवा अर्ली मर्निङमा चाहिँ के हुन्छ त? गटेसन प्रोसेसबाट प्लान्टले वाटर लस गर्छ। अनि मैले अघि एउटा पोइन्ट सम्झिनु भनेको थिएँ, हाइडाथोड है।
यो चाहिँ के भनेको थियो? हाइडाथोड भनेर चाहिँ यो पोइन्ट सम्झिन भनेको थिएँ। यो हाइडाथोड के हो भन्दाखेरि यो प्लान्टको टिप हुन्छ नि है, यो प्लान्टको टिपमा अब यो वाटर ड्रपलेट हुनको लागि अलिकति खाली ठाउँ त हुनु पर्यो नि हैन। यो चाहिँ के हो? यो यदि यो टिप हो हैन, यो यस्तो टिप हो, यो यहाँ भेसलहरू छ हैन, यहाँ भेसलहरू छ, अनि यहाँ टिप हो यो हो। यो टिपलाई चाहिँ के भनिन्छ? खाली ठाउँ हो। यो पार्टलाई चाहिँ के भनिन्छ त? हाइडाथोड भनिन्छ है। अब इक्जाममा सोध्यो एमसिक्यूमा, "From the given option, which one is used for the guttation?" भनेर सोधिदियो होइन, हाइडाथोड भन्ने अप्सन हुन्छ, त्यहाँ टिक लगाइदिने है त। यो चाहिँ भयो गटेसनको पार्ट भयो है। अब चाहिँ हामी फोटोसिन्थेसिस। अब चाहिँ एक्जाममा एकदमै इम्पोर्टेन्ट कुरा हो यो फोटोसिन्थेसिस। एक्जाम पोइन्ट अफ भ्यूले चाहिँ फोटोसिन्थेसिस चाहिँ एकदमै इम्पोर्टेन्ट छ है। यो फोटोसिन्थेसिस भनेको त पहिलेदेखि पढिराखेको कुरा, प्लान्टले फुड बनाउने प्रोसेस हो भनेर हामीले जुनियर क्लासमा चाहिँ अलरेडी पढिरहेको छ होइन। अब प्लान्टले फुड कसरी फर्म बनाउँछ, के को फर्ममा बनाउँछ है? कार्बन डाइअक्साइड र वाटर युज गरेर के गर्छ त? In the form of sunlight है। सनलाइट त चाहियो नि फोटोसिन्थेसिस गर्नको लागि। अनि प्लस प्लान्टमा के भयो भने मात्रै के हुन्छ त फोटोसिन्थेसिस हुन्छ भन्दा क्लोरोप्लास्ट हुन्छ होइन। क्लोरोप्लास्टमा क्लोरोफिलहरू हुन्छ होइन। क्लोरोफिल भयो भने चाहिँ के हुन्छ त? फोटोसिन्थेसिस हुन्छ इन प्रेजेन्स अफ सनलाइटको फर्ममा होइन। के हो त? Carbon dioxide plus water in presence of sunlight, chlorophyll पनि चाहियो, इन प्रेजेन्स अफ क्लोरोफिल। अब फुड बनाउँछ। अब फुड चाहिँ के को फर्ममा बनाउँछ त है? फुड चाहिँ के को फर्ममा बनाउँछ त? C6H12O6 है, ग्लुकोजको फर्ममा बनाउँछ। प्लस के निस्क्यो बाहिर? Water, sorry, oxygen and water पनि निस्कियो। अब के निस्केको छ त यहाँ हेर है। कार्बन डाइअक्साइड र वाटर युज भएको छ, सनलाइटको प्रेजेन्समा क्लोरोफिल पनि छ। अनि के बन्यो त? फुड भनेको के हो त? यो प्लान्टले बनाएको के हो? उसले खानेकुरा बनाउँछ भन्ने त थाहा छ। के बनायो उसले? ग्लुकोज बनायो। C6H12O6 भनेर ग्लुकोज बनायो। प्लस बाई प्रोडक्टहरू सँगसँगै के निस्किरहेको छ त? फुड त बनायो उसले, अब सँगसँगै बाई प्रोडक्ट पनि निस्किरहेको छ। अक्सिजन र वाटर पनि के हुन्छ त? एज अ बाई प्रोडक्ट निस्किन्छ। यो चाहिँ के हो त? फोटोसिन्थेसिस प्रोसेस हो। इक्जाममा तपाईँहरूलाई सोधिदिन सक्छ है। फोटोसिन्थेसिस मात्र भनेर सोध्दैन फेरि होइन, लङ क्वेसनमा सोध्छ है। फोटोसिन्थेसिस प्रोसेस भनेर सोधिदिन्छ। फेरि फोटोसिन्थेसिसको प्रोसेस कस्तो छ भन्ने हुन्छ है। फोटोसिन्थेसिस कहाँ हुन्छ? क्लोरोफिल कहाँ छ यहाँ हेर्नु त। यो क्लोरोफिल कहाँ हुन्छ? क्लोरोप्लास्टमा हुन्छ नि, हो कि होइन? यदि क्लोरोप्लास्ट छ भने फोटोसिन्थेसिस सम्भव छ होइन। फोटोसिन्थेसिसको लागि क्लोरोप्लास्ट चाहियो। अब क्लोरोप्लास्ट यो के भयो? यो क्लोरोप्लास्ट भयो, हो कि होइन? यो क्लोरोप्लास्ट भयो। क्लोरोप्लास्टमा के हुन्छ त? क्लोरोप्लास्टमा थाइलाकोइड एन्ड स्ट्रोमा रिजन हुन्छ है। के हो त यो? ग्रानम एन्ड स्ट्रोमा रिजन हुन्छ। यो स्ट्रोमा, यो चाहिँ के हो त? ग्रानम है। यो ग्रुप अफ थाइलाकोइड, यो चाहिँ के त? सिङ्गल, यो सिङ्गल लेयरलाई के भनिन्छ? थाइलाकोइड भनिन्छ होइन। यो सिङ्गल, यो यसरी खप्टिएर बसेको छ नि होइन, यो एउटा सिङ्गल, यसलाई चाहिँ के भनिन्छ? थाइलाकोइड भनिन्छ। यो ग्रुप अफ थाइलाकोइडहरूलाई चाहिँ के भनियो त? ग्रानम भनियो है। यसरी चाहिँ के हो त? ग्रुप बनाएर बसेको यो थाइलाकोइडहरू है। अब यो चाहिँ के हो त? यो यसरी पाइप जस्तो थाइलाकोइडहरूलाई जोडेको ल्यामेला भयो होइन, ल्यामेला भनियो। अनि यो बाहिरको आउटर रिजनहरू के छ त यहाँ? यो यस्तो खालको रिजनहरू है। यो चाहिँ के त? स्ट्रोमा रिजन अर मेट्रिक्स पनि भनिन्छ है। यो कुरा के बुझ्नुपर्छ भनेर हामीले क्लोरोप्लास्टको फिगर चाहिँ हामीले एकदमै हाम्रो दिमागमा सेट गरेर राख्नुपर्छ फोटोसिन्थेसिस पढ्दाखेरि है। फोटोसिन्थेसिस हुने क्लोरोप्लास्ट भएरै हो। क्लोरोप्लास्ट छैन भने फोटोसिन्थेसिस पनि सम्भव छैन होइन। क्लोरोप्लास्टमा के हुन्छ त त्यस्तो जसले गर्दा फोटोसिन्थेसिस सम्भव भयो भन्ने कुरा आउँछ है। हामीले अब फोटोसिन्थेसिसको प्रोसेस मेकानिजम बुझ्नको लागि क्लोरोप्लास्टमा भएको यो ग्रानम अनि यो चाहिँ स्ट्रोमा रिजन थाहा पाउनुपर्छ है। अब यो के हुन्छ, यो थाइलाकोइडहरूको ग्रुपलाई नै ग्रानम भनिएको छ हैन। अब यो थाइलाकोइड यो ग्रानम रिजनमा चाहिँ के हुन्छ त? लाइट रियाक्सन हुन्छ। अनि यो स्ट्रोमा रिजन, यो मेट्रिक्स रिजनमा चाहिँ डार्क रियाक्सन हुन्छ, डार्क रियाक्सन। ल एकचोटि बुझौँ है त। ल, फोटोसिन्थेसिस प्रोसेस कम्प्लिट हुनको लागि light reaction and dark reaction is necessary है। अब mechanism of light reaction and dark reaction है, यो दुईवटा मेकानिजम छ हैन, लाइट रियाक्सन र डार्क रियाक्सन। अब इक्जाममा सोधिन सक्छ है, इक्जाममा what is describe the process of photosynthesis and explain the light reaction है, लाइट रियाक्सन एक्सप्लेन गरिदेऊ भनेर सोधिन सक्छ, लङ क्वेसन नै आउन सक्छ यो क्वेसन फेरि है। यसरी चाहिँ के हुन्छ त क्वेसन सोधिन्छ। अब यहाँ रियाक्सन छ, पुरै बायोकेमिस्ट्रीहरू हामीले पढ्नुपर्छ। त्यसपछि लाइट रियाक्सन पछि के हुन्छ त डार्क रियाक्सन हुन्छ है। एउटा लाइटको प्रेजेन्समा हुन्छ, अर्को चाहिँ लाइटको एब्सेन्समा हुन्छ। अनि बल्ल के हुन्छ त एउटा कम्प्लिट फोटोसिन्थेसिस हुन्छ। अनि बल्ल के हुन्छ त त्यति बेला बल्ल ग्लुकोज फर्मेसन हुन्छ, फुड बनाउँछ है। एकदमै के छ त यहाँ कम्प्लेक्स कुराहरू चाहिँ बुझ्नुपर्छ। लाइट रियाक्सनलाई अर्को के पनि भनिन्छ त हिल रियाक्सन पनि भनिन्छ, हिल रियाक्सन पनि भनिन्छ है। अब इक्जाममा नझुक्किनु नि फेरि है, इक्जाममा एक्सप्लेन the hill reaction भनेर सोध्यो भने फेरि के गर्ने हैन, त्यही हो लाइट रियाक्सन नै हो। हिल रियाक्सन भनेको पनि के हो त लाइट रियाक्सन। अब डार्क रियाक्सन भनेर सोधियो हैन, अब डार्क रियाक्सन भनेर अनि फेरि अर्को आउँछ क्याल्भिन साइकल अथवा C3 cycle भन्दै पनि सोधिन सक्छ है। Explain Calvin cycle, explain C3 cycle भनेको है, यो पनि के हो त डार्क रियाक्सन नै भनेको है। अब लाइट रियाक्सन भनेको के हो भन्ने कुरातिर जाउँ, त्यसपछि बल्ल डार्क रियाक्सनमा जाउँला। यो दुईवटै एकदमै इम्पोर्टेन्ट टपिक हो, दुईवटैबाट लङ क्वेसन दिन मिल्छ। छुट्टै लाइट रियाक्सनबाट एउटा लङ क्वेसन निस्किन्छ, डार्क रियाक्सनबाट एउटा लङ क्वेसन निस्किन्छ है। एज अ होल फिजियोलोजीबाट एउटा लङ क्वेसन आउँछ, लाइट रियाक्सन अथवा डार्क रियाक्सनबाट एकदमै हाई चान्सेस 80% जति चान्सेस हुन्छ है। अब लाइट रियाक्सन भनेको के हो त लाइट डिपेन्डेन्ट हो, हो कि नि? यसलाई चाहिँ के चाहियो त लाइट डिपेन्डेन्ट भनेको के हो त वाट के अरे सरी सनलाइट त चाहियो, सनलाइट बिना यहाँ चाहिँ कुनै पनि प्रोसेस हुँदैन हो कि होइन? सनलाइट नभइकन यहाँ कुनै पनि प्रोसेस स्टार्ट नै हुँदैन है। यो चाहिँ के हो त लाइट रियाक्सन हो है त। अब जाउँ हामी लाइट रियाक्सनमा के के पढ्नुपर्छ त है। ल लाइट रियाक्सन अथवा हिल रियाक्सन है। अब हामीले एउटा के कुरो बुझ्नुपर्छ भन्दा फोटोसिन्थेटिक युनिट भनेर यो पहिले हामीले यिनी यस्तो सानो सानो टर्म्सहरू छन् है, यिनी टर्म्सहरू चाहिँ हामीले फर्स्टमै बुझिराख्नुपर्छ। PS first and PS second है, यो चाहिँ के हो त PS first and PS second है। यो के हो, यो मैले यहाँ लेखिरहेको छ नि 600 700 680 700 भनेर लेखिरहेको छु, यो चाहिँ के हो त वेभलेन्थ हो। लाइटबाट रेजहरू उसले कति आइरहेको छ त, कति वेभलेन्थको लाइट उसले क्याप्चर गर्ने है, त्यो चाहिँ के हो त यिनीहरू वेभलेन्थको है। PS first and PS second. PS first भनेको 700, PS second भने 680 को वेभलेन्थको हैन, लाइटको वेभलेन्थ हुन्छ नि हैन, हो त्यही हो। अब हैन 680 भन्दा तल अथवा 600 जतिको लाइट चाहिँ के हुन्छ PS सेकेन्डमा एब्जर्ब हुन्छ, अथवा 700 अथवा त्योभन्दा माथिको चाहिँ के हुन्छ त PS फर्स्टमा फोटोसिन्थेटिक फर्स्टमा एब्जर्ब हुन्छ है। फोटोसिन्थेसिस युनिट हो यिनीहरू है। के हो त यो PS भनेको चाहिँ के हो त फोटोसिस्टम अथवा युनिट, फोटोसिस्टम युनिट अथवा पिगमेन्ट पनि भनिन्छ है। यहाँ के हुन्छ भन्दाखेरि के कुरा बुझ्नु पर्यो पहिला लाइट रियाक्सनमा जान भन्दा पहिला भन्ने चाहिँ ल के कुरा बुझ्नु पर्यो भन्दा यो चाहिँ के हो त, यो चाहिँ यहाँ चाहिँ लाइट एब्जर्ब हुन्छ, यहाँबाट सनलाइट छ कि होइन, यहाँ सनलाइट छ, यो सनलाइट हो। अब यहाँबाट सनलाइट रेजहरू आइरहेको छ, फोटोन्स भनियो हामीले है, के भनियो, फोटोन्सहरू बन्यो होइन। अब यहाँ एब्जर्ब त गर्नु पर्यो नि लाइट, हो कि होइन? यो चाहिँ के गर्नु पर्यो, एब्जर्ब गर्नु पर्यो। यो चाहिँ मेन रियाक्सन सेन्टर भनिन्छ है, रियाक्सन सेन्टर हो यो, जुन चाहिँ यो चाहिँ के छ त, यो पनि रियाक्सन सेन्टर, यो पनि रियाक्सन सेन्टर। यिनी रियाक्सन सेन्टरमा के हुन्छ, क्लोरोफिल ए पिगमेन्ट हुन्छ है। यहाँ चाहिँ के हुन्छ त, क्लोरोफिल ए पिगमेन्टहरू हुन्छ मेन रियाक्सन सेन्टरमा हैन। अनि फेरि अदर यहाँ अदर फोटोसिन्थेटिक पिगमेन्ट्सहरू है, अरू photosynthetic pigment only chlorophyll A मात्रै त हुँदैन नि, क्लोरोफिल बी हुन्छ, क्यारोटिनोइड, फाइकोबिलिन है, यो सबै फोटोसिन्थेटिक पिगमेन्टहरू हो जुन चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट वेभलेन्थमा लाइटहरू एब्जर्ब गर्छ यिनी पिगमेन्ट्सहरूले हैन। अब लाइटहरू आएको छ, यिनीहरू चाहिँ के हुन्छ, यिनीहरू एक्सेसरी पिगमेन्ट्सहरू हो, एक्सेसरी पिगमेन्ट है, यिनीहरू के हुन् त, एक्सेसरी पिगमेन्टहरू हो है। यिनीहरू यो मेन रियाक्सन सेन्टरमा चाहिँ के छ, क्लोरोफिल ए छ, क्लोरोफिल ए छ। पिएस फर्स्ट है, फोटो सिस्टम फर्स्टमा चाहिँ के हुन्छ, वेभलेन्थ 700 हुन्छ हैन। सो 700 वेभलेन्थको लाइटहरू एब्जर्ब हुन्छ। पिएस सेकेन्डमा चाहिँ 680 सम्मको वेभलेन्थको लाइटहरू अब्जर्ब हुने गर्छ। अब जब लाइटहरू रेजहरू आयो या फोटोन्सहरू आयो हैन, अब के हुन्छ त, यहाँ मेन त रियाक्सन सेन्टरले लाइटहरू एब्जर्ब गर्छ। जुन रियाक्सन सेन्टरमा लाइटहरू जुन जति एब्जर्ब हुन नसकेको हुन्छ तिनीहरू के हुन्छ त, एक्सेसरी पिगमेन्ट्सले एब्जर्ब गर्छ। अनि यही एक्सेसरी पिगमेन्ट्सहरूले फेरि के गर्छ त, लाइटहरूलाई फेरि रियाक्सन सेन्टरमै पठाइदिने काम गर्छ है। के हुन्छ त, लाइटहरू आयो, धेरै जसो के हुन्छ त, रियाक्सन सेन्टरमै लाइटहरू एब्जर्ब हुन्छ। रियाक्सन सेन्टरमा एब्जर्ब नभएको लाइटहरूले चाहिँ फोटो पिगमेन्ट एक्सेसरी पिगमेन्ट्सहरूले एब्जर्ब गर्छ र फेरि रियाक्सन सेन्टरमा के हुन्छ त, लाइट पठाइदिने हुन्छ है। यो कुरा चाहिँ बुझिसकेपछि अब हामी जान्छौँ लाइट रियाक्सनको मेन कुरातिर है। लाइट रियाक्सनमा चाहिँ अब यो पिएस सेकेन्ड र पिएस फर्स्ट त बुझिसक्यो हैन। अब छ लाइट रियाक्सन दुईवटा तरिका छ है, दुईवटा साइकल छ लाइट रियाक्सनमा, एउटा चाहिँ नन साइक्लिक, अर्को छ साइक्लिक फोटोफोस्फोराइलेसन है। Non cyclic and cyclic photophosphorylation भनेर दुईवटा साइकल चाहिँ हामीले पढ्नुपर्छ है, non cyclic and cyclic photophosphorylation है। लाइट रियाक्सनमा दुईवटा साइकलहरू चाहिँ पढ्नुपर्छ, एउटा नन साइक्लिक, अर्को छ साइक्लिक है। लाइट रियाक्सनमा यो दुईवटा साइकल पढेपछि लाइट रियाक्सन कम्प्लिट हुन्छ। अनि पछि जान्छौँ बल्ल हामी डार्क रियाक्सनमा। अब छ यहाँ छ नन साइक्लिक, अनि एउटा टर्म आएको छ यो फोटोफोस्फोराइलेसन है। यो फोटोफोस्फोराइलेसन भनेको के हो भनेर बुझ्नु पर्यो है। फर्स्टमा चाहिँ फोटोफोस्फोराइलेसन भनेको चाहिँ एटिपी बन्ने है, फोस्फोरस युज भएर चाहिँ के हो त यहाँ एटिपी बन्ने, फोस्फोरस युज भएर चाहिँ के बन्छ त यहाँ एटिपी बन्छ है। फोस्फोरस युज भएर एटिपी बन्ने प्रोसेस चाहिँ के हो त, फोटोफोस्फोराइलेसन भनेर चाहिँ याद गर्नु पर्यो। अब जाउँ हामी फर्स्टमा नन साइक्लिक फोटोफोस्फोराइलेसनको साइकल बनाउनतिर है। नन साइक्लिक फोटोफोस्फोराइलेसनको साइकल बनाउनु जानु पर्यो है त। ल हेर्नु पर्यो, है। अब यो नन साइक्लिक भन्ने बित्तिकै के बुझ्नु पर्यो त भन्दा साइकल छैन, यहाँ के छैन त? साइकल हुँदैन, नन साइक्लिक हुन्छ। त्यही एउटा प्रोसेस रिपिट भन्ने कुरा अलिकति हुँदैन। यहाँ चाहिँ के छ त? नन साइक्लिक, साइकल हुँदैन है, त्यो बुझ्नु पर्यो है त। अब जाउँ यहाँ फर्स्टमा चाहिँ के छ त? पिएस सेकेन्ड अनि यतापट्टि छ पिएस फर्स्ट है। के हुन्छ त? फर्स्टमा के हुन्छ त? पिएस सेकेन्ड छ अनि छ पिएस फर्स्ट। अब यहाँ लाइट आयो, फोटोन लाइट अब्जर्ब गर्यो है, के भयो त? यहाँ लाइटहरू एब्जर्ब गर्यो हैन। अब के हुन्छ त? यहाँ फोटो एक्साइटेसन हुन्छ के। फर्स्ट प्रोसेस के हो त? फोटो एक्साइटेसन हुन्छ है, फोटो एक्साइटेसन हुन्छ। यहाँ के भएको छ भन्दाखेरि जब लाइट आउँछ, लाइट एब्जर्ब हुन्छ नि, तब के गर्छ त? फोटो एक्साइटेसन हुन्छ। उसले एब्जर्ब गर्न सकेको छैन अनि उसले के गर्यो? त्यो एनर्जीहरू सबै माथि पठाइदियो। फोटो एक्साइटेसन भनेको माथि पठाउने हो है, एक्साइट भएर माथि माथि उफ्रिरहेछ भनेर सम्झिनु पर्यो है। के गरेर पठायो? इलेक्ट्रोन्सहरू सबै माथि पठायो। अब माथि केले एक्सेप्ट गर्छ त? केले लिन्छ त? प्राइमरी एक्सेप्टर है, प्राइमरी एक्सेप्टर। अब यो एक्ज्याक्टली यही कुराले चाहिँ एक्सेप्ट गर्छ भन्ने छैन, त्यही भएर हामीले के भन्छौँ त? प्राइमरी एक्सेप्टर भनेर बुझ्यो है त। प्राइमरी एक्सेप्टरबाट चाहिँ के हुन्छ त? इलेक्ट्रोनहरू एक्सेप्ट हुन्छ है, प्राइमरी इलेक्ट्रोन एक्सेप्टर भनियो है। त्यसपछि के हुन्छ त? प्लास्टोक्विनाइन, साइटोक्रोम कम्प्लेक्स, प्लास्टोसाइनिन हुँदै यहाँ जान्छ, फेरि प्राइमरी एक्सेप्टरले एक्सेप्ट गर्छ। ल, यति कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि फेरोडक्सिन हुन्छ, त्यसपछि फेरि त्यसपछि NADP plus H, NADPH formation हुन्छ। यहाँ यति साइकल बनाएपछि म बुझाउँछु है त, यहाँ के भइरहेको छ भनेर चाहिँ हामीले एकदम इम्पोर्टेन्टली बुझ्नुपर्ने कुरा छ। यहाँ साइकल पहिला कम्प्लिट गरौँ, त्यसपछि चाहिँ के हुन्छ त? ल, अब यहाँ हेर्नु पर्यो है, के हुन्छ भन्दाखेरि पहिला त अब यहाँ एनर्जीहरू प्रड्युस गर्नु पर्यो। खाना बनाउनलाई त एनर्जी चाहियो, के को फर्ममा? अब केले कसरी चाहिँ एनर्जी जेनेरेट हुन्छ त? एटिपी को फर्ममा है। एटिपी को फर्ममा चाहिँ के हुन्छ त? एनर्जी चाहिन्छ, जेनेरेट हुन्छ है। एडिनोसाइन ट्राइफोस्फेट भनिन्छ है। एटिपी र एनएडिपी को फर्ममा चाहिँ के हुन्छ त? एनएडिपिएच को फर्ममा चाहिँ के हुन्छ त? एनर्जी फर्मेसन हुन्छ है। एनर्जी फर्मेसन हुने भनेको के हो त? एटिपी र एनएडिपिएच को फर्ममा। यो एनर्जी किन चाहियो भन्दाखेरि चाहिँ ग्लुकोज बनाउनको लागि है। ग्लुकोज बनाउनको लागि पहिला चाहिँ के गर्नु पर्यो? एनर्जी जेनेरेट गर्नु पर्यो है। एनर्जी जेनेरेट चाहिँ केमा हुन्छ त? लाइट रियाक्सनमा, नन साइक्लिक एन्ड साइक्लिक रियाक्सनमा चाहिँ एटिपी। अब त्यही एटिपी एनएडिपिएचकै काम चलिरहेको छ। लास्टमा गएर के हुन्छ त? ग्लुकोज फर्मेसन हुन्छ। डार्क रियाक्सनमा पुगेर अन्तिम चरणमा के हुन्छ त? ग्लुकोज फर्मेसन हुन्छ है। अब यहाँ एटिपी जेनेरेट गर्नु छ, एनएडिपिएच पनि जेनेरेट गर्नु छ है। यिनीहरू के हुन् त? एनर्जीहरू हुन्। अब यहाँ के भएको छ? पिएस सेकेन्ड है, 680, P680 अनि पिएस फर्स्ट P700 छ। लाइट आयो है, लाइटले रेजहरू पठायो, यहाँ एनर्जी एब्जर्ब गर्यो है। अनि के गर्छ? बाँकी रहेको एनर्जीहरू के हुन्छ? एक्साइटमेन्ट हुन्छ, एक्साइटमेन्ट गरेर माथि गयो है। यहाँ के छ त? एउटा एक्सेप्टर बसेको छ, त्यसले एक्सेप्ट गर्छ तिनी इलेक्ट्रोन्सहरूलाई। तिनी इलेक्ट्रोन्सहरू एक्सेप्ट गरेर केमा गयो? प्लास्टोक्विनाइन है। अब तपाईँहरूले इक्जाममा लेख्दाखेरि मैले यहाँ सर्ट फर्ममा लेखेको छु भनेर सर्ट फर्ममै सबै लेख्नुपर्छ भन्ने होइन है। यहाँ सर्ट फर्ममा यसरी देखाउँदाखेरि सर्ट फर्ममा लेख्ने, यसरी साइडमा चाहिँ के हो त यो प्लास्टोक्विनाइनको फुल फर्म, प्लास्टोसाइनिनको फुल फर्म भनेर चाहिँ लेख्नुपर्छ है त।
है। यसरी चाहिँ यो यो हो भनेर चाहिँ बुझाइदिनुपर्छ। अब के छ त यहाँ प्राइमरी एक्सेप्टरबाट प्लास्टो क्यू9मा इलेक्ट्रोन्सहरू ट्रान्सफर भयो, हो कि होइन? इलेक्ट्रोनहरू गइरहेको छ। अब यो प्लास्टो क्यू9बाट फेरि साइटोक्रोम कम्प्लेक्सहरूमा है, साइटोक्रोम कम्प्लेक्समा जाने क्रममा के भयो त? यहाँनिर चाहिँ के छ त? एडिनोसाइन डाइफोस्फेट र इनअर्ग्यानिक फोस्फेटहरू छ है। अब यहाँनिर जाने क्रममा के भयो त? एडिनोसाइन डाइफोस्फेट र इनअर्ग्यानिक फोस्फेट मिलेर एटिपी बनायो। यो चाहिँ के प्रोसेस हो त? यो त फोस्फोराइलेसन प्रोसेस हो, फोस्फोराइलेसन प्रोसेस है। यो बुझ्नु पर्यो। यहाँनिर एटिपी फर्मेसन भनेको चाहिँ फोस्फोराइलेसन प्रोसेस हो। फेरि यहाँ छुट्टै एउटा अर्को प्रोसेस पनि चलिरहेको छ है। यहाँ हामीले सम्झिनु पर्यो, यहाँ अर्को छुट्टै प्रोसेस के चलिरहेको छ भन्दा वाटर स्प्लिट भएको छ है। के भएको छ त? यहाँनिर चाहिँ के भइरहेको छ? वाटर स्प्लिट भएको छ, पानी चाहिँ ब्रेकडाउन भएको छ। वाटर ब्रेकडाउन भएर के बन्यो? एउटा हाइड्रोजन अनि अर्को चाहिँ अक्सिजन छ। यो अक्सिजन चाहिँ बाहिर इन्भाइरोमेन्टमा रिलिज भयो है। अक्सिजन बाहिर इन्भाइरोमेन्टमा रिलिज भयो अथवा त्यही हुन्छ है। के हुन्छ त? स्टोमाटा ओपन छ भने त गयो, छैन छ भने त त्यही बस्नु पर्यो नि त, होइन? अब यो अक्सिजन चाहिँ यही हुन्छ। यो जब यो अक्सिजन चाहिँ लास्टमा डार्क रियाक्सनमा बल्ल युज आउँछ है। यो अक्सिजन यही छ, हाइड्रोजन चाहिँ के भयो त? बन्यो, वाटर स्प्लिट भएर हाइड्रोजन बनेको छ। यो प्रोसेस छुट्टै हो, यहाँ फेरि छुट्टै चलिरहेको छ है। के भइरहेको छ साइटोक्रोम कम्प्लेक्समा? अब चाहिँ फेरि के भयो? इलेक्ट्रोन ट्रान्सफर भयो। फेरि साइटोक्रोम कम्प्लेक्सबाट फेरि प्लास्टोसाइनिनमा गयो। अब प्लास्टोसाइनिनबाट चाहिँ के हुन्छ त भन्दा फेरि पिएस फर्स्टमा गयो है। पिएस फर्स्ट उसमा चाहिँ फोटोसिस्टममा चाहिँ गयो। अब यो पिएस फर्स्टमा पनि के भयो त? इलेक्ट्रोनहरू ट्रान्सफर भयो। अब यहाँबाट पनि त्यो इलेक्ट्रोन्सहरू फेरि एक्साइटमेन्ट भयो, माथि उड्यो है। फेरि के भयो त? माथि उड्यो होइन, फेरि माथि गयो। अब यहाँ फेरि प्राइमरी एक्सेप्टरले फेरि एक्सेप्ट गर्यो होइन, त्यसपछि फेरि पेरोडक्सिनमा गयो है। पेरोडक्सिनबाट चाहिँ बल्ल अब के हुन्छ त? एनएडिपी है, एनएडिपीमा त्यो इलेक्ट्रोन्सहरू गयो, एनएडिपी प्लस भयो होइन। त्यसपछि आउँछ अब यो हामीलाई चाहिएको त एनएडिपिएच हो है, अथवा एनएडिपिएच2 हो है, अथवा 2 एनएडिपिएच हो है, जे भने पनि हामीलाई चाहिएको एनएडिपिएच हो है। त्यसपछि अब के भयो? एनएडिपी त भयो, बन्यो है। अब चाहिँ हामीलाई फेरि यहाँको हाइड्रोजन जुन स्प्लिट भएको छ नि, यो हाइड्रोजन यही प्रोसेसमा जाँदैन नि फेरि है, यो प्रोसेसमा जाँदैन। यो हाइड्रोजन चाहिँ के गर्छ? यताबाट गएर एनएडिपी प्लसमा गएर जोडियो, एनएडिपिएच बनायो अथवा 2 एनएडिपिएच प्लस, यो प्लस प्लस छ होइन, 2 एनएडिपिएच बनायो। यसरी चाहिँ के भयो त? नन साइक्लिक फोटोफोस्फोराइलेसन कम्प्लिट भयो एउटा प्रोसेस। अझै साइक्लिक चाहिँ बाँकी नै छ है। के हो त? लाइट रियाक्सनको एउटा नन साइक्लिक फोटोफोस्फोराइलेसन प्रोसेस चाहिँ कम्प्लिट भयो। अब जाउँ हामी साइक्लिक फोटोफोस्फोराइलेसनमा है त। साइक्लिक फोटोफोस्फोराइलेसनमा के हुन्छ त भन्दा अब साइकल चल्छ क्या, रिपिट हुन्छ एउटै साइकल। यहाँ एउटै साइकल रिपिट भएको छ र छैन नि होइन, किनकि यो नन साइक्लिक हो। अब साइक्लिक फोटोफोस्फोराइलेसनमा चाहिँ साइकल रिपिट हुन्छ है, जहाँबाट सुरु भएको त्यही आएर चाहिँ टुङ्गिन्छ है। अब जाउँ हामी साइक्लिक फोटोफोस्फोराइलेसनमा। साइक्लिक फोटोफोस्फोराइलेसन, अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि PS first, P700 PS first मात्रै हुन्छ है, P680को वेभलेन्थ चाहिँ हुँदैन है, पिएस फर्स्ट मात्रै हुन्छ। अब यहाँ पनि के भयो त? सनलाइट आयो है, सनलाइटबाट चाहिँ फोटोन्सहरू आएको छ है। यो हामीले फोटोन्स भनिन्छ है, यो जुन लाइटहरूलाई फोटोन्स भनिन्छ है त। अब के हुन्छ त? यहाँबाट के भयो? पिएस फर्स्ट मात्रै छ है त। अब यो पिएस फर्स्ट छ होइन। अब यहाँ भयो इलेक्ट्रोनहरू के भयो त? एक्साइटमेन्ट भयो है, इलेक्ट्रोन्सहरू एक्साइट भएर माथि गयो प्राइमरी एक्सेप्टर।
प्राइमरी एक्सेप्टरले के गर्यो त? एक्सेप्ट गर्यो है। इलेक्ट्रोनहरू ट्रान्सफर भयो, प्राइमरी एक्सेप्टरले एक्सेप्ट गर्यो। अब कहाँ जान्छ त? फेरि इलेक्ट्रोन फेरोडक्सिनमा जान्छ, प्लास्टोसाइनिनमा जान्छ, प्लास्टोसाइनिनबाट साइटोक्रोममा जान्छ, फेरोडक्सिन प्लास्टोक्युनाइन, सरी, प्लास्टोक्युनाइनमा जान्छ, प्लास्टोक्युनाइनबाट साइटोक्रोम कम्प्लेक्समा जान्छ, प्लास्टोसाइनिनमा जान्छ, त्यसपछि फेरि यहाँ आएर चाहिँ के हुन्छ त? टुङ्गिन्छ। अब यो प्रोसेसमा चाहिँ के हुन्छ भन्दा यहाँनिर फेरि एटिपी फर्मेसन हुन्छ। ल, यहाँनिर फेरि के हुन्छ त? एटिपी फर्मेसन हुन्छ। यहाँ सबै इलेक्ट्रोनहरू के भइरहेको छ? इलेक्ट्रोनहरू घुमिरहेको छ है। इलेक्ट्रोन्सहरू के भइरहेको छ त? घुमिरहेको छ। यो के भयो? फर्स्टमा पिएस फर्स्टमा चाहिँ भएको छ। नन साइक्लिकमा चाहिँ के हुन्छ त? पिएस सेकेन्ड चाहिँ हुँदैन है। पिएस फर्स्टमा लाइट आयो, अनि के भयो? इलेक्ट्रोनहरू एक्साइटमेन्ट भएर माथि माथि उड्यो, प्राइमरी एक्सेप्टरले एक्सेप्ट गर्यो, अनि प्राइमरी एक्सेप्टरबाट फेरोडक्सिनमा गयो, होइन? त्यसपछि प्लास्टोक्युनाइनमा जाँदा चाहिँ के छ त? यहाँनिर एडिपी प्लस इनअर्ग्यानिक फोस्फेटहरू छ। यो मिलेर चाहिँ के बन्यो त? यहाँ एटिपी बन्ने हो। यहाँनिर के बनेको छ? एनर्जी बनेको हो। हामीले सम्झिनु पर्यो है, एनर्जी बनिरहेको छ भनेर चाहिँ सम्झिनु पर्यो। प्लास्टोक्युनाइनमा जाँदाखेरि चाहिँ यहाँनिर एटिपी फर्मेसन भयो। फेरि त्यो इलेक्ट्रोन्सहरू फेरि साइटोक्रोम कम्प्लेक्समा गयो, साइटोक्रोम कम्प्लेक्समा गयो, फेरि कहाँ गयो त? प्लास्टोसाइनिनमा गयो। त्यसपछि फेरि के भयो त? ब्याक भयो, ब्याक टु पिएस फर्स्ट है। त्यहाँसम्म के भयो त? ब्याक भयो। अब एउटा कुरा के सम्झिनु पर्यो, के ख्याल गर्नु पर्यो भन्दा नन साइक्लिक फोटोफोस्फोराइलेसनमा एनएडिपिएच पनि फर्मेसन भएको थियो, तर यहाँ भएको छ र? छैन है। यो चाहिँ डिफरेन्स हो है, बुझ्नु पर्यो। के हुन्छ त? साइक्लिक फोटोफोस्फोराइलेसनमा एनएडिपिएच2 फर्मेसन हुँदैन, होइन? नन साइक्लिकमा चाहिँ एनएडिपिएच2 पनि फर्मेसन भएको छ विथ एटिपी। साइक्लिकमा चाहिँ के भएको छ त? एटिपी मात्रै फर्मेसन भएको छ भनेर चाहिँ बुझ्नु पर्यो। यति दुईवटा cyclic and non cyclic photophosphorylation complete भएपछि लाइट रियाक्सन कम्प्लिट भयो, होइन? अब बाँकी रह्यो के त? डार्क रियाक्सन, होइन? डार्क रियाक्सनमा पनि हामीले थुप्रै रियाक्सनहरू पढ्नुपर्छ है। अब डार्क रियाक्सन भनेको के हो भन्ने कुरा आयो है। अब डार्क रियाक्सनमा चाहिँ हामीले पढ्नुपर्ने भनेको चाहिँ क्याल्भिन साइकल हो। यो पनि एकदमै इम्पोर्टेन्ट हो है। क्याल्भिन साइकल अथवा C3 cycle, यसलाई के भनियो त? डार्क रियाक्सन भनियो है। अब यो चाहिँ एकदमै लामो प्रोसेस छ है। यो चाहिँ एकदमै लामो प्रोसेस छ, बुझ्नुपर्छ। अब आजलाई चाहिँ नगरौँ होला है, यो चाहिँ एकदमै लामो प्रोसेस छ है। आजलाई यति नै गरौँ। नेक्स्ट क्लासमा चाहिँ हामीले डार्क रियाक्सन नै पुरै हामीले डार्क रियाक्सन मात्रै पढ्छौँ